प्रधानमन्त्री केपी ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन। पुनर्गठित मन्त्रीमण्डलमा 3 जना नयाँ अनुहार थपिए, 2 मन्त्रीको जिम्मेवारी हेरफेर। ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानियो। अर्थ मन्त्रालयको जिम्मेवारी महासचिव विष्णु पौडेललाई। सहरी विकास मन्त्रालयको जिम्मेवारीमा कृष्ण गोपाल श्रेष्ठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी लीलानाथ श्रेष्ठलाई। संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पार्वत गुरुङले पाए। रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हाल्ने। यो सँगै मन्त्रीहरूको संख्या 25 पुग्यो। आज थपिएका र जिम्मेवारी हेरफेर गरिएका सबै मन्त्रीहरू प्रधानमन्त्री ओली समूहका। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोनाका कारण मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 675 पुग्यो। पछिल्लो 24 घण्टामा 2638 जनामा संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुग्यो। काठमाडौँ उपत्यकामा 1403 जनामा संक्रमण पुष्टि। संक्रमण पुष्टि भएका मध्ये 996 काठमाडौँ, 305 ललितपुर र 102 जना भक्तपुरका। देशभर 36,367 सक्रिय संक्रमित आइसोलेसनमा, तीमध्ये 14,819 संस्थागत आइसोलेसनमा र 21,548 जना होम आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 2174 जना कोरोना मुक्त। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 80,954 जना पुग्यो। विगत 24 घण्टामा 13,947 वटा PCR नमुना परीक्षण। यो सँगै कुल परीक्षण गरिएको संख्या 12,21,038 पुग्यो। कोरोना संक्रमणको दर बढ्दै गएको उपत्यकामा काठमाडौँ महानगरपालिकाद्वारा कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब सङ्कलनमा तीव्रता। कोरोना संक्रमणलाई ख्याल गर्दै विभिन्न मन्त्रालयका सचिवहरूद्वारा दशैंमा घटस्थापना देखिने सरकारी कार्यालय बन्द गर्न सरकारलाई सुझाव। आफ्ना कार्यकर्ता हत्याको विरोधमा सर्लाहीमा कङ्ग्रेसले गरेको प्रदर्शनका क्रममा झडप, 17 प्रहरी सहित 30 भन्दा बढी घाइते। काठमाडौँ उपत्यकाका सबै शक्तिपीठ कार्तिक 1 गतेदेखि खोल्ने मन्दिर व्यवस्थापकको भनाई, सरकारको निर्णय भने आउन बाँकी। पशुपति क्षेत्रमा विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच सम्झौता। बढ्दो मागलाई मध्यनजर गर्दै थप 8वटा शवदाह गृह निर्माण गरिने, 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम महानगरले उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख। संयुक्त धार्मिक संगठन सङ्घर्ष समितिद्वारा पशुपति क्षेत्रमा धरना, पशुपति मन्दिर खुला गर्नुपर्ने माग गर्दै विरोध। धार्मिक स्थल नखुलाएर सरकारले हिन्दूहरूको धार्मिक आस्थामाथि कुठाराघात गरेको पशुपतिनाथ सेवा सङ्घको भनाई, पशुपति खोल्ने विषयमा कुनै निर्देशन नदिएको आरोप। वामदेव गौतम विरुद्ध परेको रिटमाथिको सुनवाई आज पनि हुन सकेन, सुनवाई दशैंपछि मात्रै हुने सम्भावना। सर्वोच्च अदालतका न्यायाधीश र कर्मचारीमा कोरोना देखिएपछि न्यायाधीशहरूको गणपूरक संख्या नपुगेकाले संवैधानिक इजलास स्थगित। भदौ 22 गतेदेखि लागू गरेको जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने सवारी साधन कारबाहीमा चाडपर्वलाई लक्षित गर्दै दैनिक 8वटा सिभिल प्रहरीको टोली सडकमा खटाइने। विज्ञापन रहित क्लिन फिड प्रसारण गर्न सेवा प्रदायकलाई सरकारको निर्देशन, कार्तिक 7 गते भित्र लागू नगरे कारवाही गरिने। प्रतिनिधि सभाकी सांसद सानु शिवा रहिनन्, शिवाको उपचारका क्रममा काठमाडौँ मेडिकल कलेजमा निधन। प्रधानमन्त्री केपी ओलीद्वारा सांसद शिवाको निधनप्रति दुःख व्यक्त, शोक सन्तप्त आफन्त र परिवारप्रति गहिरो समवेदना प्रकट। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको सदस्यमा नेपाल पुनः निर्वाचित, 150 मत प्राप्त गरी 3 वर्ष कार्यकालका लागि चयन।
भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडे आउँदो कार्तिकमा काठमाडौँ आउने। नेपाल र भारतका सेना प्रमुखले जिम्मेवारी सम्हालेपछि एक अर्काको देशमा गएर मानार्थ सेना प्रमुखको उपाधि लिने प्रचलन। बाँकेमा किसानहरूले यो वर्ष असोज महिना भित्रै धान भित्र्याउँदै सिक्टा सिँचाइ आयोजनाले 16,000 हेक्टर जमिनमा सिँचाइ हुने गरी नहरमा पानी छाडेपछि समयमै धान भित्र्याउन पाउँदा किसान हर्षित। हुम्लामा चीनले नेपाली भूमि मिचेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको निष्कर्ष, सरकारको धारणा सार्वजनिक गर्न माग। रूपन्देहीमा कोरोना संक्रमण फैलदो क्रममा स्वास्थ्य मापदण्डको पालना नहुँदा संक्रमण समुदाय स्तरमा देखियो। बारा जिल्लामा लागु औषधको कारोबार बढ्दै, जिल्लामा दर्ता हुने कुल मुद्दा मध्ये लागु औषधको मुद्दा पाँचौं स्थानमा। विराटनगरमा युवा तथा विद्यार्थीहरूद्वारा प्रदर्शन, बलात्कारको घटनामा संलग्नलाई फाँसीको सजाय माग गर्दै विरोध। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 तातोपानी स्थित ऐतिहासिक दुगुना गढीको पुनर्निर्माणले गति पायो। बागमती प्रदेश सरकारको 30 लाख रुपैयाँमा पहिलो चरणको पुनर्निर्माण सम्पन्न। सुनसरी, सप्तरी र उदयपुरको सीमा तथा सप्तकोशी किनारामा अवस्थित कोशी टप्पु आरक्षमा चिनो पसल सञ्चालनमा स्थानीय स्तरमा उत्पादित सिमसारजन्य सामग्री निकासी गर्ने उद्देश्य। झापाको अर्जुनधारा नगरपालिका 4 र 5 ओडा जोड्ने बिरिङ खोलामा झोलुङ्गे पुल निर्माण, स्थानीय बासिन्दाले भोग्दै आएको हैरानी र जोखिमको अन्त्य। दोलखा सदरमुकाम चरीकोटमा 7 वर्ष अघिदेखि निर्माणाधीन सरकारी भवन सिटी हल अलपत्र अवस्थामा 85% मात्रै काम सम्पन्न। सिराहामा सरकारवालाहरूद्वारा विपद तथा जोखिम न्यूनीकरणका लागि पूर्व तयारीमा जोड, विपदबाट हुने क्षतिलाई कम गर्ने योजना। मोरङको पत्थरी शनिश्चरेमा आजबाट आन्तरिक राजस्व कार्यालय विराटनगरको कर सङ्कलन सेवा सुरु। कार्यालयबाट कर चुक्ता, व्यक्तिगत तथा व्यावसायिक प्यान लगायतका सेवाहरू प्रदान गरिने। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक लिडर स्पिड गनको सुरुवात, दुर्घटना न्यूनीकरणमा टेवा पुग्ने प्रहरीको अपेक्षा। पछिल्लो समय सामूहिक कृषिमा भोजपुरका कृषकहरूको आकर्षण बढ्दो, सरकारले सामूहिक खेतीलाई प्राथमिकता दिएको हुँदा यसतर्फ कृषक आकर्षित। फलेवास नगरपालिकाले गरिब तथा विपन्न लक्षित कार्यक्रमलाई अगाडि बढायो। 25 वर्षदेखि 60 वर्षसम्मका श्रमिकका लागि श्रमिक कल्याणकारी कोष स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। घरेलु तथा साना उद्योग कार्यालय बागलुङद्वारा बजार अनुगमन। अनुगमनका क्रममा लेबल नभएका सामान, मूल्य सूची नभएका, म्याद नाघेका, नापतौल प्रमाणीकरण नभएका खाद्यान्न वस्तु भेटिए। बागलुङ बजारका 9वटा ठूला खाद्यान्न पसलको अनुगमन। अनुगमनको क्रममा बरामद भएका म्याद नाघेका खाद्य तथा उपभोग्य सामग्री नष्ट।